अनि आइसकेपछि अब कोही चाहिँ दुईजना छ भन्ने, कोही बढी मान्छे छ भन्ने, कोही छैन भन्ने, अब त्यो दोधारको बिचमा हामी चाहिँ भित्र गएर हेऱ्यौँ। अनि हेरेपछि त्यहाँ मान्छे कोही पनि भेटिएन।
हजुर
नभेटिसकेपछि फेरि हामीहरू अब फेरि अर्को पनि यो ढुङ्गा आउला आउला जस्तो भएको थियो, हामीहरू आएर फेरि यतातिर बस्यौँ।
हजुर
हिजोको दिनमा अब हामी नास्ता सास्ता खाएर चाहिँ घाँस काट्न जाने भनेर निस्किँदाखेरि यत्रो पहिरो आयो। हाम्रो चाहिँ 6 जनाको परिवार थियो। अरू छोरा पनि बाँचे, छोरी पनि, नाति पनि बाँच्यो, बुहारी, अब हामी बुढी सबै हामी बाँच्यो। हेर्नु जीवितै भयो। आमा नानी भैँसी यहीँ थियो, त्यो पनि चाहिँ बाँच्यो। हिजोदेखि खानु छैन, बिहान अब
हामीले पानी खाएका छैनौँ।
कोही नभइसकेपछि अब हामीले त्यसपछि ध्यान हाम्रो चौपायातिर गयो, किनकि अब जीवित वस्तु हो, चौपाया यहाँनिर आत्तिराखेको अवस्था थियो, तिनीहरूलाई कसरी उद्धार गर्ने भन्ने सम्बन्धी उहाँको र हाम्रो छलफल भयो।
हजुर
अनि त्यसपछि चाहिँ सबै अरू पनि प्रहरी अब त्यति बेलासम्म आइपुगे, हामी सबै आएर उद्धार गरेको अवस्था
अब चल्ली बिचल्ली भयो। अब कहाँ बस्ने हो, के खाने हो, कसो गर्ने हो, बर्खाको कुरा।
हो। धन्न अब सौभाग्य भनौँ, अब जसरी पनि त्यति बेला लगभग 4 बजेर 16 मिनट भएको थियो मैले घडीमा हेर्ने बेला, त्यति बेला चाहिँ यो घरभित्र चाहिँ कोही पनि नभएको अवस्था रहेछ।
हजुर
त्यही भएर चाहिँ मानवीय क्षति चाहिँ भएन। भौतिक क्षति भन्दाखेरि त अब दुई घर त सर्लक्कै च्यापिएको अवस्था छ।
हजुर
नआए भए पर्थ्यौँ होला, यहाँबाट उता हामीलाई जान दिनु भएन, यतै रोक्नु भयो र जोग्यौँ के हामी।
बेला फेरि पानी रोकिएको अवस्था पनि थिएन, फेरि राति पनि पानी परेको हुनाले अब माथि अलिकति हामी माथि गएर स्थलगत हेरेको त्यहाँ अलिकति चर्किएको अवस्था पनि छ।
हजुर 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 हजुर
फेरि यो अझ खस्न सक्ने प्रबल सम्भावना हुनाले अहिले त्यही भएर चाहिँ अब अहिले चाहिँ हामीहरूले यहाँ हेर्न भ्याएका छैनौँ।
अन्त सरहरूले मलाई जान दिनु भएन, म उसोबाट गएर हेर्ने भन्दा मलाई नदिएर।
हजुर
अब फेरि अझ पानी परेन, रेगुलर रूपमा पानी परेन, घाम लाग्यो र यो झरेन भने चाहिँ फेरि आएर हामी स्थलगत रूपमा मुचुल्का उठाउँछौँ।
हजुर।
उता गएर
तर गर्दा तल पुरै जानु पावर हाउस त बन्द भयो नि, हामीलाई क्षति भएन। यो आउने यो पानीको
यो
रोड बनाउनेले पनि हेर्नु न, ठ्याक्कै खार्यो, यो यस्तो गरेर छोडिदियो।
तर
हजुर, यो कहाँ जाने हो?
यो चाहिँ यहीँ माथि गाउँको 2 नम्बर
गाउँ जाने बाटोमा
गाउँ
त्यहीँ त थाहा नभए।
पुरै
ओ my God.
यहाँनिर घर हो, यहाँ उता जाने बाटो छ, राम्रो त्यो बाटो थियो, त्यो चाहिँ माथि चप्क्या थियो।
हजुर ढुङ्गा। हजुर, हेर्नु त यो पनि अब यो माथिको। नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनगुनासो। दर्शकबिन, यो बर्सातका कारण यहाँ दुईवटा घर भत्किएको छ, साथै हाइड्रो पावर भत्किएको अवस्थामा छ। यति ठुलो पहिरो आएको छ, यो ढुङ्गा हेर्न सक्नुहुन्छ, छेउकै बस्तीको घर यो पनि हेर्न सक्नुहुन्छ। हामी बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 1 मा यो घटना घटेको छ। यहाँ दुईवटा घर भत्किएको अवस्थामा छ, नजिकैको नदी हेर्न सक्नुहुन्छ। साथै समयमै यहाँ बुर्तिबाङ इलाका प्रहरी कार्यालयका प्रमुख इन्सपेक्टर प्रकाश सिंह भण्डारी उहाँहरूको टिमले यहाँ आज जति पनि यहाँका पीडित हुनुहुन्छ उहाँलाई सही सेफ ठाउँमा पुर्याइसकेको अवस्था छ। अब भने यहाँ के हुन्छ उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ, यहाँका स्थानीयवासीहरूसँग पनि कुराकानी गर्नेछौँ जो पीडित पक्षहरू हुनुहुन्छ, जसलाई एकदमै धेरै पीडा भएको अवस्था छ, उहाँहरूको घरमा केही नबसेको अवस्था छ। तपाईँलाई मैले देखाउन चाहन्छु, अहिले पनि यहाँ हेर्न सक्नुहुन्छ एकदमै डेन्जर छ। यो हामी यहाँको यो दृश्य देखाउन चाहन्छु, यो हेर्न सक्नुहुन्छ। अझै पनि यो ढुङ्गा आउने सम्भावना जस्तो देखिन्छ, एकदमै जोखिम अवस्था छ। यहाँको यो घर, यहाँ सम्पूर्ण यो हाइड्रो पावरलाई निकै गाह्रो अवस्थामा छ। यहाँ भने मानवीय क्षति भएको छैन भने भौतिक क्षति पुरै सिद्धिएको अवस्था छ, घरहरू पुरै सिद्धिएको अवस्थामा छ। उहाँहरू एकदमै दुःखदमय अवस्थामा हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन, यो पहिरो कति ठुलो ठुलो ढुङ्गा आएको छ।
यो साँच्चीकै यो घरमा हिजो कुनै व्यक्ति बसेको भए साँच्चीकै के हुन्थ्यो होला हालत, तपाईँ स्पष्ट बुझ्न सक्नुहुन्छ। भयानक छ। हामी धेरै बेर यहाँ बस्दैनौँ किनभने यो पहिरो आउने सम्भावना पनि छ। अझै यो भर्खरै आएका कारणले गर्दा अझ आउने सम्भावना देखिराखेका छौँ। यहाँका व्यक्तिहरूलाई पनि हामी स्थानीयहरूलाई सेभ गराउने छौँ र हामी इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहबसँग पनि कुराकानी गर्नेछौँ। दर्शकबिन, तपाईँलाई प्रत्यक्ष देखाएका छौँ उहाँहरूका के के क्षति भयो, के के थियो भित्र भन्ने कुरा पनि हामी स्थानीयवासीहरूसँग कुराकानी अवश्य गर्छौँ। ए, तपाईँ त्यहीँ हुनुहुन्थ्यो है?
यो कुना छ नि, यहाँनिर म ठ्याक्क माथिबाट त्यो
ए हजुर।
ए सरहरू उबाट यहाँ आउनुभएको हो।
चारजना त्यो म यहाँदेखि कुदेर यहाँनिर आएँ, यता आउनु नपाएर फेरि कसले भने दुईजना भित्र छ भने।
दर्शकबिन, स्थानीयवासीहरू यहीँ हुनुहुन्छ जो पीडित पक्ष साथै बुर्तिबाङ इलाका प्रहरी कार्यालयका प्रमुख इन्सपेक्टर प्रकाश सिंह भण्डारीज्यूसँग हामी कुराकानी गर्छौँ। उहाँहरू समयमै पुग्नु भएको थियो, लाइभ देखेको भन्नुहुन्छ। यहाँ कसैलाई गाह्रो भयो होला, कोही भित्र चेपियो होला भनेर ज्यानलाई जोखिममा हाल्दै यहाँ एक मिनटको अन्तरालमा पुगेका थियौँ भन्नुभएको छ। अवश्य यहाँ पनि स्थानीयहरूले पनि यहाँ कुराकानीमा भन्नुहोला। अवश्य हामी ढिला नगरिकन इन्सपेक्टर साहबसँग कुराकानी गर्छौँ। सर, के थियो यहाँको अवस्था? तपाईँहरूले लाइभ देख्यौँ भन्नुभयो, के गर्दै हुनुहुन्थ्यो या उहाँहरूको केही गुनासोमा आउनुभएको थियो, के थियो?
त्यस्तो होइन, खासमा म चाहिँ ठ्याक्कै यो पल्तिर यो कर्नरमा थिएँ, काम विशेषले माथि गइरहेको अवस्था थियो, पानी परिरहेको थियो दिनभरि, लगभग हिजो दिनभरि नै बिहानैदेखि पानी परेको अवस्था थियो।
हजुर हजुर
अनि अरू पनि ठाउँ ठाउँमा पहिरो गइरहेको थियो, त्यही भएर पनि हामीहरू अलर्ट नै थियौँ, हाम्रो टोली स्ट्यान्ड बाई नै थियो। अब यसको म प्रत्यक्षदर्शी नै भएँ, ठ्याक्कै यो कर्नरमा थिएँ म, त्यहाँ पुग्ने बित्तिकै यो भग्लक्क ढलिहाल्यो।
हजुर
ढलिसकेपछि अब मलाई यो अरूभन्दा नि चिन्ता के को लाग्यो भने यहाँ दुई घर सर्लक्कै गइहालेँ।
हजुर
अनि त्यहाँदेखि म आत्तिएर अब कुद्दै मेरो टोली ल्याएर यहाँनिर आउने बित्तिकै अब त्यति बेला चाहिँ भित्र चाहिँ दुईजना चाहिँ भित्रै छन् भन्ने कुरो आयो। अनि त्यसपछि अब हाम्रो पहिलो हाम्रो दायित्व भनेको चाहिँ कसरी मान्छेको ज्यान बचाउने भन्नेतर्फ हुन्छ। हाम्रो ध्यान त्यति बेला यो भौतिक सम्पत्तितिर हाम्रो ध्यान जाँदैन, हामीले कसरी मान्छेको उद्धार गर्ने भन्नेतर्फ गइन्छ। त्यतातिर बाटो ब्लक भएको हुनाले हामी लगभग एकदम फास्ट स्पिडमा कुदेर हामी यहाँको अवस्था हो, उहाँहरूले पनि देख्नु भएकै हो। अनि आइसकेपछि अब कोही चाहिँ दुईजना छ भन्ने, कोही बढी मान्छे छ भन्ने, कोही छैन भन्ने, अब त्यो दोधारको बिचमा हामी चाहिँ भित्र गएर हेऱ्यौँ। अनि हेरेपछि त्यहाँ मान्छे कोही पनि भेटिएन।
हजुर
नभेटिसकेपछि फेरि हामीहरू अब फेरि अर्को पनि यो ढुङ्गा आउला आउला जस्तो भएको थियो, हामीहरू आएर फेरि यतातिर बस्यौँ।
हजुर
त्यसपछि उहाँसँग हाम्रो भेटघाट भयो, अनि उहाँसँग पनि भयो, त्यसपछि छलफल भयो। त्यसपछि अब मान्छे कोही नभइसकेपछि अब हामीले त्यसपछि ध्यान हाम्रो चौपायातिर गयो, किनकि अब जीवित वस्तु हो, चौपाया यहाँनिर आत्तिरहेको अवस्था थियो, तिनीहरूलाई कसरी उद्धार गर्ने भन्ने सम्बन्धी उहाँको र हाम्रो छलफल भयो।
हजुर
अनि त्यसपछि चाहिँ सबै अरू पनि प्रहरी अब त्यति बेलासम्म आइपुगे, हामी सबै आएर उद्धार गरेको अवस्था हो।
हजुर। के छ सर भौतिक क्षति उहाँहरूको लगभग के भएको छ अहिलेसम्म, केही हेरिसक्नु भएको छ छैन?
हजुर, अब मुचुल्का त अझै हामी अझै पनि यो जोखिममा हुनाले हामीले आएर मुचुल्का उठाउन चाहिँ भ्याएका छैनौँ। किन भन्दाखेरि हामीले पनि अब सेफ हुनुपर्ने हुन्छ, किन हामी आफै सुरक्षित भयो भने पो अरूलाई जोगाउने हो।
हजुर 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 हो एकदमै हजुर हजुर
यो चाहिँ अझै पनि हजुरले पनि देख्न सक्नुहुन्छ, यो एकदमै धराप छ, तर पनि दुईवटा घर चाहिँ सर्लक्क च्यापिएको अवस्था हो यहाँनिर। धन्न अब सौभाग्य भनौँ, अब जसरी पनि त्यति बेला लगभग 4 बजेर 16 मिनट भएको थियो मैले घडीमा हेर्ने बेला, त्यति बेला चाहिँ यो घरभित्र चाहिँ कोही पनि नभएको अवस्था रहेछ।
हजुर।
त्यही भएर चाहिँ मानवीय क्षति चाहिँ भएन। भौतिक क्षति भन्दाखेरि त अब दुई घर त सर्लक्कै च्यापिएको अवस्था छ।
ए, अहिले त यो तात्तातै छ केस भनौँ न एकदमै। अब तपाईँहरूलाई पनि उहाँहरूलाई कसरी सेभ ल्यान्ड गर्ने, उहाँहरूको के के क्षति भएको छ त्यो मुजुल्का तयार हुँदैछ अवश्य पनि। के छ त उहाँहरूसँग तपाईँले सोधपुछ गर्दा केही कुराहरू उहाँहरूले के भन्नुभएको छ? अब उहाँहरूलाई कसरी राख्ने, यहाँका जनप्रतिनिधिहरूसँग छलफलकै क्रममा होला, के भन्नुहुन्छ यो विषय?
जनप्रतिनिधिज्यूहरू पनि तत्कालै पुग्नु भएको हो।
हजुर
जस्तो अब यो ढोरपाटन नगरपालिकाको 1 नम्बर वडा हो, अनि 1 नम्बर वडाकै वडा अध्यक्षज्यूको पनि यो पावर हाउस हो, यो RCG भन्ने चाहिँ पावर हाउस, उहाँको पनि क्षति भएको छ, जसको अब हजुरले पनि देखिसक्नुभयो।
हजुर
यहाँ बिजुलीको पनि अवरुद्ध भएको छ, विद्युत सेवा।
हजुर हजुर
अनि अर्को अब हाम्रो त्यति बेलाको तत्काल अब हामीले सोचेको भनेको कसरी अब यो त फेरि धरापमा छ, यो अलि
हजुर
धराप यो आउँदा बित्तिकै यो पनि खान्छ।
धरापमा हुनाले हामीले चाहिँ यहाँबाट कसरी मान्छेहरूलाई चाहिँ यहाँदेखि अब सुरक्षित स्थानतर्फ लैजाने भन्ने हो।
हजुर हजुर
हामीले त्यो गऱ्यौँ। बेलुकासम्म यहाँ सबै सुरक्षित स्थानतिर जानुभएको हो।
हजुर, अन्य केही कुराहरू बरामद भए भित्र केही चिज खोज तलास गर्नुभयो कि भएन, के छ?
अब हाम्रो मेयर साहब पनि अहिले हाम्रो हजुरले पनि देख्नुभयो यो भित्र गइसक्ने अवस्था छैन, अझै पनि माथिबाट झर्ला जस्तो छ।
छैन, एकदमै यो हजुर आउला भन्ने जस्तो। हजुर हजुर
हजुर, अनि ढोरपाटन नगरपालिकाका नगर प्रमुख पनि समयमै आएर यो सबै कुरो हेरेर जानुभएको हो।
हजुर।
अब
अहिले जे होस् अन्य व्यक्तिहरू यहाँ आउने अवस्था छैन, किनभने एकदमै डर छ, यो ढुङ्गा पनि झर्ला जस्तो छ।
हजुर
त्यसैले गर्दाखेरि अहिले भित्रको चिजहरू रिसर्च भइसकेका छैन, बिस्तारै गर्नुहुन्छ।
हजुर, त्यति बेला फेरि पानी रोकिएको अवस्था पनि थिएन, फेरि राति पनि पानी परेको हुनाले अब माथि अलिकति हामी माथि गएर स्थलगत हेरेको त्यहाँ अलिकति चर्किएको अवस्था पनि छ।
हजुर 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 हजुर
फेरि यो अझ खस्न सक्ने प्रबल सम्भावना हुनाले अहिले त्यही भएर चाहिँ अब अहिले चाहिँ हामीहरूले यहाँ हेर्न भ्याएका छैनौँ।
होइन सरहरूले मलाई जान दिनु भएन, म उसोबाट गएर हेर्ने भन्दा मलाई नल्याएर।
हजुर।
अब फेरि अझ पानी परेन, रेगुलर रूपमा पानी परेन, घाम लाग्यो र यो झरेन भने चाहिँ फेरि आएर हामी स्थलगत रूपमा मुचुल्का उठाउँछौँ।
अवश्य पनि एकदमै समयको लागि धन्यवाद। अवश्य उहाँहरूलाई सेभ गर्नुहुनेछ भन्ने आशा छ। हस् हस् हस्, thank you so much.
हस्, धन्यवाद।
यहाँका स्थानीयवासी जसको चाहिँ घरहरू भत्किएको अवस्थामा छ, उहाँहरू निकै दुःखदमय अवस्थामा हुनुहुन्छ। तर पनि हामी यहाँको विषयमा के थियो, भित्र के के कुराहरू छ भन्ने कुरालाई लिएर चाहिँ उहाँहरूसँग हामी अवश्य कुराकानी गर्छौँ। अहिलेको अवस्था एकदमै भयानक छ। हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम बुद्धिप्रसाद उपाध्याय।
हजुर
पहिला म चाहिँ तमान गाउँपालिका वार्ड नम्बर 2 हो। अहिले चाहिँ मेरो चाहिँ वार्ड नम्बर यो चाहिँ 3 पर्छ, ढोरपाटन नगरपालिका वार्ड नम्बर 3 पर्छ।
हजुर
म 70 सालमा घर चाहिँ किनेको मैले 63 सालमा हो।
हजुर
म 70 सालमा चाहिँ सबै परिवार माथि बेची बिक्री गरेर अन्त गाउँको जग्गालाई कति पैसा पर्ने र अब यही घर जग्गामा हालेको हो।
हजुर।
र म 70 सालदेखि म यहीँ अब गाई पालन भैँसी पालन गरेर निर्वाह गुजारा गरेर बसेको अवस्था हो। अहिले चाहिँ हिजोको दिनमा अब हामी नास्ता सास्ता खाएर चाहिँ घाँस काट्न जाने भनेर निस्किँदाखेरि यत्रो पहिरो आयो। हाम्रो चाहिँ 6 जनाको परिवार थियो। अरू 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 छोरा पनि बाँचे, छोरी पनि नाति पनि बाँच्यो, बुहारी अब हामी बुढी सबै हामी बाँच्यो। हेर्नु जीवितै भयो। आमा नानी भैँसी यहीँ थियो, त्यो पनि चाहिँ बाँच्यो बाँच्यो
जे होस् अन्य तपाईँहरूका भएका जीवित जनावरहरू पनि बाँचे, तपाईँहरू पनि बाँच्नुभयो।
बाँच्यो बाँच्यो बाँच्ने सफल।
जस कुनै चिज त्यस्तो क्षति भएन, त्यही हो तपाईँको भौतिक सम्पत्तिहरू चाहिँ सिद्धियो।
भौतिक सम्पत्तिहरू घर अब अर्को ढुङ्गा चाहिँ जोखिममै छ, त्यो अवश्य खस्छ।
जस हजुर हजुर।
उही दुई घर जस्तै अवश्य होला। अरू चाहिँ भएका चाहिँ अब यसो ओर्ने ओछ्याउने चाहिँ अब इष्टमित्रले छुटेर बाहिर फालिदिएका छन्। अब चल्ली बिचल्ली भयो, अब कहाँ बस्ने हो, के खाने हो, कसो गर्ने हो, बर्खाको कुरा यस्तै छ सर। अब
के छ अनि पैसाहरू कति थियो त्यहाँभित्र, गरगहनाहरू के थिए?
होइन पैसा गरगहनाहरू पनि थिए, पैसाहरू पनि थिए, तर त्यो चाहिँ मैले त नभएको झुट कुरा गर्दैन, त्यो मैले निकालेँ।
हजुर निकाल्नुभयो है, जे होस् आफै गएर निकाल्नुभयो।
हजुर निकालेँ, आफै गएर निकालेँ।
हजुर हजुर
अरू अरू दुईवटा घरमा के के थिए अब उनी आफै बताउनु होला।
हजुर।
होइन हामी श्रीमान श्रीमती हो,
दुवैजना श्रीमान श्रीमती। हजुर। कतिजनाको परिवार? 6 जना भन्नुभयो है।
6 जनाको परिवार।
अहिले कहाँ हुनुहुन्छ?
अरू अरू त अब उता बजारतिर कोही खाना खान गएका छन्, बुहारी छोराहरू। हामी पनि खाना खाने हिँडेको थियौँ सर, तपाईँहरू आउनुभयो र हामी फर्केर आएको।
हिजोदेखि खानु छैन, खाना नि पऱ्यो,
जस्तो हजुर,
हिजोदेखि खानु छैन। बिहान अब तिनी पशु चौपालाई अब पहिला बचाउन नपा, अब हामी त बाँचौँ लागेर भनेर अब चाहिँ पशु चौपालाई बिहान घाँस सास काट्ने हाल्ने पनि गर्न पर्यो।
हामीले पानी खाएका नि छैनौँ, घाँसपात गर्नै पर्यो, त्यही भएर
हेर्नुहोस् गरेर
लगभग जनावरहरू कतिवटा थिए? जस्तो गाई बस्तुहरू कतिवटा थिए?
गाई भैँसी आमा नानी भैँसी मात्रै हो यहाँ भएको।
ए, एउटा भैँसी र त्यसको सानो बच्चा है।
सानो बच्चा हजुर।
हजुर हजुर।
त्यो त त्यो अचार बिचार
अब स्थानीय सरकारबाट तपाईँको के छ गुनासो, तपाईँको माग चाहिँ के चाहिँ यतिसम्म गरिदिए हुन्थ्यो भन्ने खालको के छ?
होइन। स्थानीय सरकारले त यहाँको चाहिँ अब बासिन्दाहरूलाई हामीलाई बस्ने बास त चाहियो टकेर हामीलाई कहाँ बस्ने, हाम्रो चाहिँ अब सबै
अहिलेलाई चाहिँ तपाईँहरूलाई सेभ गरिदिए यो अवस्था जबसम्म चाहिँ कन्ट्रोल हुँदैन यहाँ।
हुँदैन। अब यहाँ बाटो छैन, बत्ती छैन, पानी छैन, जाने चाहिँ निकास छैन, केही छैन।
हजुर।
हामीलाई त स्थानीय सरकारले, प्रदेश सरकारले हेर्ने हो कि स्थानीय सरकारले हेर्ने हो कि हामीलाई चाहिँ हेर्न पर्यो।
बस्ने बास चाहियो सबभन्दा।
हाम्रो चाहिँ बस्ती हामीलाई उठाएर अन्त ठाउँ राख्ने हो कि अब के हो, अब त्यो त अब प्रदेश सरकारले चाहिँ जान्न पर्ने हुन्छ।
अवश्य हामी जनप्रतिनिधि तपाईँका वडा अध्यक्षज्यूसँग हामी कुराकानी गर्नेछौँ।
हुन्छ हजुर।
अहिले भने जे होस् यो तपाईँकै सामान है?
यो उहाँको सामान हो, मेरो सामान ऊ त्यो घरमा छ।
ए हजुरको चाहिँ उतापट्टि राखिसक्नु भएको छ।
राखिसकेको बेलुका।
हस्, अवश्य पनि हस्।
हजुर
प्रहरी समयमै आएर तपाईँहरूलाई हातेमालो गर्दै सपोर्ट चाहिँ गरिसकेका रहेछ होइन?
हजुर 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 गर्नुभयो।
उहाँहरू नआए भए पर्थ्यौँ होला, आएर जोगाउनु भयो हामीलाई।
हजुर,
नआए भए पर्थ्यौँ होला, यहाँबाट उता हामीलाई जान दिनु भएन, यतै रोक्नु भयो र जोग्यौँ के हामी।
मैले उहाँ सरहरूलाई के भने?
जे होस् त्यतिखेर तपाईँहरूको आफ्ना जुन भौतिक सामानहरू, किम्ती सामानहरू भित्र थिए, ज्यानभन्दा पनि त्यतातिर जान खोज्दा त्यो समयमा आवेशमा आउँदा प्रहरीले चाहिँ तपाईँहरूलाई सेफ ल्यान्डमा ल्यायो।
हजुर हजुर हजुर।
हजुर
प्रहरी नआए भए हामी पर्थ्यौँ होला, उहाँहरूले राख्नुभयो, रोक्नुभयो,
पहिला जान सकिएन सर,
हजुर
बाँच्यौँ हामी, बचाउनु भयो
पहिला जान सकिएन।
हजुर।
उहाँहरूले।
पछि चाहिँ अब भएको चाहिँ अब चाहिँ अलिअलि जग्गाका लाल पूर्जाहरू भएको धन पैसा सुनहरू गएर निकालियो। निकाल्दा अलि मन सुरु भयो। त्यस भएर अब इष्टमित्र गएर अब सबै ठिक।
यस्तो भयानक छ माथि यति ठुलो पहाड, अनि यहाँ जग्गा किन्दा डर लागेन तपाईँलाई?
अब के गर्ने सर, अब त्यस्तै हुँदैछ। घर लाएपछि अब बस्ती बसेकै थिएँ पहिला पनि।
कति वर्ष अगाडि किन्नु भएको थियो?
यो म त 63 64 सालतिर किने,
ए, त्यति लामो समय अगाडिदेखि बसोबास गर्दै आउनु भएको थियो।
म 70 सालदेखि बसोबास गरेको, 64 सालमा चाहिँ किनेको मैले यहाँ।
हजुर। ए कतिमा बनाउनु भएको थियो तपाईँको घर?
त्यसो हो। पहिला मैले किन्दा त त्यही 5.5 लाख 5 लाखमा किनेको घर बनाएको चाहिँ किनेको।
घर चाहिँ बनाउँदा, निर्माण गर्दा? ए, त्यसैलाई किन्नु भएको थियो। अवश्य। हजुरको शुभ नाम?
मेरो टेकबहादुर गौचन।
टेकबहादुर गौतम।
हजुर, नगरपालिका 3 नम्बरमा पर्यो।
हजुरको अर्को घर चाहिँ हजुरको है,
अर्को घर मेरो छैन। म मेरो चाहिने होटलमा तल गएर घर भाडा लिएर होटल गरिरहेँ तल।
त्यहीँ तल हो? ए, लगभग यहाँ कति दुईवटा घरलाई चाहिँ क्षति पुऱ्यायो होइन?
हजुर हजुर, छेतीपुरा। हजुर
त्योभन्दा मुनि तपाईँको हो?
हजुर।
यस्तो अवस्थामा हुनुहुँदो रहेछ तपाईँ। यो पहिरो आउने बेला कहाँ हुनुहुन्थ्यो?
म पहिरो आउने बेला तल घरमा थिएँ हेर्नुहोस् सर।
ए, यो भाग्यले बाँचेको भनौँ होइन?
हजुर
त्यो समयमा यदि तपाईँहरू हुन्थ्यो भने अहिले कोही पनि जीवित नरहने अवस्था थियो, तर कसैको ज्यान गएन।
हजुर, गएन।
दर्शकबिन, प्रत्यक्ष यहाँका स्थानीयहरूको गुनासो हामीले राखिसक्यौँ। उहाँहरूलाई अहिले बाँसको आवश्यक छ, हामीलाई घाँस र बाँस भइदिए हुन्थ्यो। अहिले अब अझै जोखिम अवस्थामा छ यो। यहाँ हेर्न सक्नुहुन्छ ढुङ्गा, त्यो ढुङ्गा हामीले देखायौँ, ठुलो ढुङ्गा पूर्ण फेरि आउने अवस्था छ र यहाँको यो अरू बस्तीलाई पनि गाह्रो हुने अवस्था छ। अवश्य यहाँका जो स्थानीय हुनुहुन्छ अन्य घरधनीहरू, उहाँहरूलाई चाहिँ प्रहरीले सेफ ल्यान्डमा राखिसकेका छ, उहाँहरूलाई यहाँ नबस्नुहोस् भनिसकेका छ। अवश्य हामी यहाँका जनप्रतिनिधिसँग पनि कुराकानी गर्नेछौँ। यहाँहरूले हेरिसक्नु भएको छ, अहिले उहाँहरूको भौतिक क्षति भएको छ, दुईवटा घर भत्किएको छ, एकजना घाइते हुनुभएको छ, सामान्य घाइते छ, खुट्टामा चोट लागेको छ, तर त्यति ठुलो नोक्सान भने भएन। घरमा चाहिँ सामान्य सामानहरू राख्ने घर थियो भने अर्को घरमा 6-6 जनाको परिवार, एउटा भैँसी र त्यसको बच्चा, सम्पूर्ण न भैँसीलाई क्षति भयो, न बच्चालाई, भैँसीको बच्चालाई, न त उहाँहरू 6 जनालाई, कसैलाई पनि क्षति नभएको भाग्यले उहाँ बाँच्नु भएको छ। बुर्तिबाङबाट प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ। अवश्य पनि यहाँको यो बर्सातको समयमा यहाँहरू एकदमै ध्यान दिन जरुरी छ। यहाँहरूलाई सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।
भैँसी रहेछ
तर
यो त्यतिको बस्ती
चराहरू
तिमीले यो टक्क भन्नु म घरमा पुग्ने हो कि म ठाउँ ठाउँमा भयो, ठाउँमा भयो घरमा मात्रै उमेरको मात्र भइदियो होला, माथि
रोड बनाउनेले पनि हेरौँ न, ठ्याक्कै यति खार्यो, यो यस्तो गरेर जोडियो।
तल घर
यो कहाँ जाने हो?
यो चाहिँ यही माथि तल 2 नम्बर रोड भन्छ अरे।
ए गाउँ जाने बाटोमा
गाउँ जाने।
सालको भुइँचालोमा पनि यो गएन भन्ने कुरो भयो। यो जब इन्जिनियरहरू मैले लिएर जब यो मैले बनाउने बेलामा मैले यो लिएर चाहिँ चेक पनि गराएको, त्यो त अब यस्तो कुरै नगर्छ चाहिँ भन्ने कुरा पनि भयो त्यो बेला। त्यसपछि आएर मैले यो काम गर्न सुरु गरेँ। अब काम गरेर चाहिँ यति लामो समय चाहिँ यसले काम गर्यो। अब अहिलेको स्थिति चाहिँ हेर्नु, अब मलाई चाहिँ यो बन्नुहोस् या नबन्नुहोस् भन्ने भन्दा नि अब यहाँका एक नम्बर दुई नम्बरका जनता आधी अँधेरामा भए, तिनी कम्पनी फ्याक्ट्री तिनी केही पनि चल्दैनन् र अब टावरै चल्दैन हेर्नुहोस्। अब भने यो स्थिति कसरी समाधान गर्ने भनेको अब यो एउटा मान्छेलाई मात्रै दिमागको काम छैन कि यो। अब यो नचलाउनसम्म चाहिँ हामी यहाँ अब तपाईँले मोबाइल चार्ज गर्न पनि नसक्ने स्थिति भयो।
हामीलाई
पनि पहिलाको स्थिति त्यस्तै हो।
हजुर
अब यो चाहिँ।